ओम शान्ति। आज श्री कृष्ण जन्माष्टमी। बिहानैदेखि सोह्र कलाले सम्पन्न, सर्वगुण सम्पन्न श्री कृष्णजीको याद स्मरण आइरहेको छ। भनिन्छ, वृन्दावनका कृष्ण कन्हैया सबके आँखों के तारा, मन ही मन क्यों जले राधिका, मोहन है सबके प्यारा। हो, वृन्दावनको कृष्ण कन्हैया कसको प्यारो हुनुहुन्न र? सबै आत्माको प्यारो छन्। हरेकको दिल र दिमागलाई दिमागमा बस्न सफल छन्। अब प्रश्न उठ्छ, यति धेरै महान, यति धेरै यो स्तरमा कसरी पुग्न सफल हुनुभयो? के कर्म गर्नुभएको थियो जसले गर्दाखेरिमा आज जन्मदै यति पूजनीय र माननीय बन्नुभयो त? आज इतिहासको पाना पल्टाएर हेर्ने हो भने आज विभिन्न व्यक्तिहरू ठुलो बडो बन्नुभएको छ, नाम कहलाउनेवाला बन्नुभएको छ। कोही राजनीतिक क्षेत्रमा, कोही सामाजिक क्षेत्रमा, कोही आर्थिक क्षेत्रमा, कोही चरित्रको क्षेत्रमा या अनेक कोही एउटा पढाइको क्षेत्रमा कहीँ न केही उहाँहरूको सिप र कलाले एउटा कुरामा प्रवीण बन्नुभएको छ। तर आज श्री कृष्णजीको जीवनलाई निहालेर हेर्छौँ भने उहाँको जीवनमा हामी देख्ने गर्छौँ कुनै एउटा कलाले मात्रै सम्पन्न नभएर सोह्र कलाले सम्पन्न उहाँको जीवन थियो। कुनै कलाको कमी थिएन। सामाजिक, धार्मिक, आर्थिक, अनेक प्रकारको राजनैतिक अनेक क्षेत्रमा नै उहाँको चौतर्फी नै विकास भएको थियो। चौतर्फी गुणहरूले उहाँको जीवन ओतप्रोत थियो, भरपूर थियो, जसले गर्दा यति महान विभूतिको चित्रलाई, मूर्तिलाई आज यहाँका ठुला बडा राजाहरू, ठुला बडा व्यक्तित्वहरूले पनि आफ्नो घरमा मन्दिर बनाएर पूजा अर्चना गर्ने गर्नुहुन्छ। उहाँको सिङ्गल ताजवाला राजाहरूले पूजा गर्ने गर्नुहुन्छ, किनकि श्री कृष्णजी डबल ताजवाला हुनुहुन्छ। उहाँको जीवनलाई निहालेर हामी हेर्छौँ भने एउटा ताज देखिन्छ, स्थूल जडित ताज देखाउँछ भने अर्को ताज देखाउँछ प्रभामण्डल, ओरा, क्राउन देखाउँछ। त्यो हो प्युरिटीको ताज, पवित्रताको ताज, जसले यति धेरै डबल ताजलाई प्राप्त गर्न कसरी सफल हुनुभयो त? पक्कै पनि उहाँले आफ्नो जीवनमा पूर्व जन्ममा त्यस्तो कर्म गर्नुभएको थियो, त्यस्तो महान कार्य गर्नुभएको थियो, जसले गर्दा आज जन्मदै पूजनीय र माननीय र डबल ताजवाला बन्नुभएको छ। र आज हरेक व्यक्तिले श्री कृष्णजीको जस्तै बाल बच्चा मेरो पासमा होस्, छोरा होस्, श्री कृष्ण जस्तै मलाई पति मिलोस् भनेर प्रार्थना गरिरहनु भएको हुन्छ। किन त? उहाँको सर्वगुणले सम्पन्न जीवन थियो, जसमा सदाचार, प्रेम, सहानुभूति र साथमा धैर्यताको विशेष गुण आज श्री कृष्णजीको जीवनमा देख्नमा आउँछ। अधैर्यपना उहाँमा देखिँदैन। कि आज भनिन्छ कुनै एउटा ठाउँमा जब कृष्णजी र बलराम र अर्को एकजना गरेर तीनजना जानुभएको थियो। जाँदा जाँदै रातको समयमा उहाँहरू जब रुखमुनि बस्नुहुन्छ, त्यही बास बस्नुहुन्छ, तर पालो पालो गरेर रातमा कुर्ने भनेर एउटा आपसमा सल्लाह गर्नुहुन्छ। र पहिला एकजनाले कुर्नुहुन्छ, उहाँ कुरिरहेको बेलामा, जागरण बसिरहेको बेलामा एउटा भूत आउँछ, तँलाई खान्छु भन्दा उनले बाण हान्छन्, क्रोध गर्छन्। त ऊ जति ऊ क्रोध गरिदिन्छन् त्यति भूत शक्तिशाली हुँदो रहेछ र आखिर अन्तमा ऊ बेहोस हुन पुग्दा रहेछन्। त्यसपछि बलराम उठ्छन् र बलराम उठेर देख्छन् कि ऊ त बेहोस छ, ऊ त सुतिरहेको छ। तब उनी जागरण बस्छन्। यसै गरी त्यो भूतले फेरि बलरामलाई पनि ललकार्छन्, तँलाई म खान्छु, तिमीहरू सबैलाई म खान्छु भन्दाखेरिमा बलराम पनि क्रोधमा आएर उसलाई मार्न, एउटा बाण हान्न मार्न, क्रोध गर्नतिर लाग्नुहुन्छ। जति जति बलरामले क्रोध गर्छन् ऊ भूत शक्तिशाली हुँदै जान्छ र आखिर अन्तमा हारेर उहाँ पनि थकित भएर बेहोस हुनुहुन्छ। लास्टमा जब श्री कृष्णजी बिउजिनुहुन्छ, देख्नुहुन्छ दुवै सुतिरहेछ। अब उहाँ चाहिँ कुर्नुहुन्छ, पहरा बस्नुहुन्छ, फेरि पनि भूत आउँछ र तँलाई खान्छु। कृष्णजी मुसु मुसु मुस्कुराइरहनुहुन्छ, तँलाई म यस्तो गर्छु, तँलाई देखिस् तेरा ती सबैजनालाई मैले बेहोस गरिदिइसकेँ, सब गरिदिइसकेँ भन्दै चिल्लाउँछ, कराउँछ, ठुलो ठुलो गर्जनले भूत कराइरहेको हुन्छ। तर कृष्णजी केही बोल्नु हुँदैन, धैर्यताका साथ मुसु मुसु हाँसेर बसिरहनु भएको हुन्छ। जति उहाँ मुसु मुसु हाँसेर बस्नुहुन्छ त्यति त्यो भूत सानो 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 हुँदै जान्छ र आखिर अन्तमा बिन्दु जस्तो हुन्छ र उसलाई एउटा कमण्डलुभित्र राखेर छोपेर राखिदिनुहुन्छ। जब बिहान हुन्छ तिनैजना उठ्नुहुन्छ, तिनैजना आपसमा भेट हुनुहुन्छ, हो यस्तो भयो, तिमीलाई के भयो, तिमीलाई के भयो भन्नुहुन्छ। अनि कृष्णजीलाई सोध्छ, तिमीलाई केही त गरेन, हामीलाई त यस्तो यस्तो गर्यो भन्दा कृष्णजी भन्नुहुन्छ, मलाई पनि आएको थियो, तर त्यहाँ छोपेर राखेको छु मैले। कसरी छोप्यो, त्यो त एकदम यस्तो यस्तो भन्थ्यो भन्दा कुरा गर्दा त्यसले मलाई पनि भन्थ्यो, तर म कराइनँ, म हाँसिरहेँ, धैर्यताका साथ बसिरहेँ, जसले गर्दाखेरिमा ऊ सानो सानो हुँदै रहेछ, हुँदै गयो र यहाँ छोपेर राखेको छु। भन्नुको तात्पर्य एउटा दृष्टान्त थियो, तर वास्तविक जीवन तपाईँ हाम्रो जीवनमा लागू पर्ने कुरा रहेछ। कोही सामनेवाला व्यक्ति जतिसुकै क्रोध आवेशमा आएर कराए पनि तर हामी शान्त रहिदिन्छौँ, धैर्यतालाई छोड्दैनौँ, आफूभित्रको मूल स्वरूपमा टिकेर रहन्छौँ भने उसको शक्ति क्षीण हुँदै जाँदो रहेछ। र जति हामी क्रोध गर्छौँ हाम्रो क्रोध उसले चाहिँ हतियार बन्न जाँदो रहेछ, उसको शक्तिहरू बाहिर जाँदो रहेछ। त्यही भएर अहङ्कार र क्रोधले मान्छेको एनर्जी घट्दो रहेछ। जहाँ अहङ्कार आउँछ, अहङ्कारलाई भन्छ एनर्जी गोज आउट। मानवको जीवनको शक्तिहरू बाहिर जान थाल्दो रहेछ। जब हामी देखाउन थाल्छौँ, सो गर्न थाल्छौँ, कराउन थाल्छौँ, हामी आत्माहरूको शक्तिहरू बाहिरिन थाल्दो रहेछ, जसले गर्दा हामी कमजोर पर्न जाँदा रहेछौँ र आफ्नो जिन्दगीदेखि नै निराश हुँदा रहेछौँ। आज श्री कृष्णजीको जीवनले हामीलाई यही सिकाइरहेको छ कि जीवनमा धैर्यतालाई धारण गर, जीवनमा आफ्नो आत्माको गुण विशेषतालाई नगुमाऊ र मुस्कुराउन जस्तो सुकै परिस्थितिमा पनि मुस्कुराउन नछोड भनेर सिकाइरहेको छ। आज हरेक व्यक्ति देख्छौँ दुखी छन्, तर श्री कृष्णको जीवन हेरौँ, उनको जीवन गाथा हेर्दाखेरिमा अनेकानेक विघ्न परिस्थितिहरूलाई पनि गुज्रेको देखाउँछ। तर उहाँको जो मुस्कान र धैर्यता सहनशीलताको गुणले नै उहाँले हर परिस्थितिमाथि विजय प्राप्त गरेको, यहाँसम्म कि काली नाग जस्तो विकराल परिस्थितिसँग पनि उहाँले जित प्राप्त गर्न सफल हुनुभयो। एउटा काली नागमाथि जितेको हुनाले उनलाई कालो देखाएको भन्ने कुरा गर्छन्। वास्तवमा अनेक विकराल परिस्थितिहरूमाथि उहाँले विजय प्राप्त गरेको निशानी हो। हामी पनि धैर्यता, हिम्मत र खुसीद्वारा विकराल परिस्थितिलाई पनि जितौँ भनेर हामीलाई शिक्षा दिइराखेको छ। त्यसैले पनि आज पनि श्री कृष्णजीलाई बडो सबले नतमस्तक भएर झुलामा झुलाउँछन्। आज राधाको लागि भनिएको छ कि हे राधा, तिमीले त्यस्तो के कर्म गरेकी थियौ जसले श्री कृष्ण जस्तो पतिलाई प्राप्त गर्न सफल भयो, आफ्नो बनाउन सफल भयो। पक्कै पनि उहाँको राम्रो कर्म हुनुपर्छ जसले सौरकलाले सम्पन्न श्री कृष्णलाई वर्न सफल हुनुभयो। र श्री कृष्णजीले पनि पूर्व जन्ममा त्यस्तो श्रेष्ठ महानतम कार्य गर्नुभएको थियो, जसले गर्दा अहिले वर्तमान जीवन यसरी पूजनीय, माननीय, सम्मानीय, जन्मदै पूजनीय त कोही पनि हुन्न, तर श्री कृष्णजी पूजनीय जन्मदै नै मानिनु भएको छ। त्यसैले पनि आज आउनुहोस्, तपाईँ हामीले पनि श्री कृष्ण जन्माष्टमीबाट सङ्कल्प गरौँ, आफ्नो कमजोर पक्षलाई त्याग गरेर श्रेष्ठ गुणहरूलाई जीवनमा धारण गर्ने, धैर्यता, मधुरता, सहनशीलता जस्ता गुणहरू जीवनमा लागू गर्ने सङ्कल्प ल्याउँ र आफ्नो जीवनलाई श्रेष्ठ बनाऊ। यही बनोस् यहाँहरूको जीवन एउटा सबैको लागि नमुना, एक्जाम्पल श्रीकृष्ण जस्तो छवि यहाँहरूको जीवन बनोस्, यही मङ्गलमय शुभकामनाका साथ आज परमात्मा भन्नुहुन्छ, मिठे बच्चे, बडा बाबाले तिमीलाई बडा मानिसहरूलाई धेरै मेहनत गराउनुहुन्न, केवल भन्नुहुन्छ दुई शब्द याद गर, बाबा र बादशाही। बस एक परमात्मा र परमात्माबाट प्राप्त हुने बादशाहीलाई याद गर, बादशाही यानि राजाहीलाई याद गर भन्नुभयो। र बाबाले चिटच्याट गर्नुहुन्छ, रुहानी बाबाको मुख्य कर्तव्य कुन चाहिँ हो, जसमा नै बाबालाई मजा आउँछ भन्नुभयो। रुहानी बाबाको मुख्य कर्तव्य हो पतितहरूलाई पावन बनाउनु। आज कर्म, बोल, सङ्कल्प गिरावट छ, यसलाई मानव आत्मालाई श्रेष्ठतातिर लिएर जानु यो परमात्माको दिव्य कर्तव्य हो। बाबालाई पावन बनाउँदा नै धेरै मजा आउँछ। बाबा आउनुहुन्छ नि बच्चाहरूलाई सद्गति दिन, सबलाई सतो प्रधान बनाउन। अब घर जानु छ, बस अब बुद्धिमा राख्नु छ कि मलाई घर जानु छ। केवल एउटा पाठ पक्का गरौँ, हामी शरीर होइनौँ, आत्मा हौँ। यो पाठबाट बाबाको याद हुन्छ र हाम्रो जीवन पावन बन्दै जान्छ भनेर आज परमात्माले भन्नुभएको छ। र यसरी आज परमात्माको महावाक्यलाई हामीले सुन्यौँ र आज परमात्मा हामी बच्चाहरूको लागि अब बाबा समान दिव्य अलौकिक कर्म हामीले गर्नु छ। पुरा अङ्क ल्याएर हामी पास हुनु छ हैन। जसरी श्री कृष्णको जीवन 16 कलाले सम्पन्न थियो, त्यस्तै हामी पनि पुरा अङ्क ल्याएर पास हुनु छ। बुद्धिलाई सतो प्रधान पारस बनाउनु छ। अब मोटो बुद्धिबाट सूक्ष्म बुद्धि बनेर ड्रामाको विचित्र रहस्यलाई हामीले बुझ्नु छ। बाबा समान दिव्य अलौकिक कर्म गर्नु छ, कुनै विकर्म अब गर्नु छैन। र आशीर्वाद दिनुहुन्छ, कर्म र योगको ब्यालेन्सद्वारा ब्लेसिङको अनुभव गर्ने कर्मयोगी बन भनेर आज परमात्माले भन्नुभएको छ। सेकेन्डमा सङ्कल्पहरूलाई स्थिर गर्ने अभ्यासले कर्मातीत अवस्थाको समीप ल्याउँछ। सेकेन्डमा सङ्कल्पहरूलाई स्थिर गर्ने अभ्यासले नै कर्मातीत अवस्थाको समीप ल्याउँछ भनेर आज परमात्मा भन्नुभयो। छ्या सबैलाई श्री कृष्ण जन्माष्टमीको धेरै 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 शुभकामना। यस्तै जीवन यहाँहरूको बनोस्। छिट्टै श्रीकृष्णको दुनियाँमा जाने त्यो खुबी, त्यो क्षमता, त्यो प्र्याक्टिस गरी आफ्नो जीवनमा त्यस्ता गुणहरू आउन्, यही मङ्गलमय शुभकामना छ। हस्त धन्यवाद। ओम शान्ति।